एकै लाइनमा लगाइदिनु पर्थ्यो महिलाहरू।
सबैलाई जहाँ सके मलाई के भइहाल्छ, के गरौँ, थोरै हुन्छ।
मान्छेहरूलाई टिभीमा पनि देखाएको थियो।
संघीय सरकारको भौतिक पूर्वाधार विकास मन्त्री एवं उर्जा मन्त्री कुलमान घिसिङ शक्तिपीठ विश्व प्रसिद्ध गढीमाईको दर्शनको लागि यहाँ गढीमाईको प्राङ्गणमा चाहिँ आइसक्नुभएको छ र उहाँको स्वागतको लागि अपार भिडको यहाँ हामी हेर्न सक्छौँ। उहाँको स्वागतको लागि यहाँ गढीमाई मन्दिर परिसरको उत्तरी गेटमा चाहिँ उहाँको चाहिँ भव्य स्वागत भइरहेको छ। यति बेला हामी हेर्न सक्छौँ उर्जा मन्त्री, सङ्घीय सरकारका उर्जा मन्त्री कुलमान घिसिङ यति बेला हाम्रो महागढीमाई, विश्व प्रसिद्ध महागढीमाई प्राङ्गणमा चाहिँ गढीमाईको दर्शनको लागि उहाँ आइसक्नु भएको छ। उहाँको भव्य स्वागत स्थानीयद्वारा उहाँको चाहिँ भव्य स्वागत गरिएको छ। शक्तिपीठ गढीमाईको दर्शन हेतु उर्जा मन्त्री कुलमान घिसिङ बारा, पर्सा र रौतहटका विभिन्न स्थानमा चाहिँ आज भ्रमण हुने कार्यक्रम रहेको छ उहाँको।
शुभम, ओए शुभम, होने स्थान होने छ नहीं, होने स्थान होने से वहाँ से ऊपर उठा के। ल उठा सीधा छोड़ दो, बाटो छोड़ दो। धनुष बाबु, हात जोडिराख्ने, हात जोडिराख्ने। धनुष, धनुष बाबु, धनुष। आऊ यता।
यहाँ गढीमाईमा आएर जुन दर्शन त्यसको लागि म सबै सबै आम दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु।
साउन्ड छैन। ए रवि रञ्जन, साउन्ड कहाँ हो गइल भाइ?
र यो गढीमाई आएको म यो दोस्रो पटक हो। यो मलाई अत्यन्त खुसी लागेको छ। गढीमाई माताले सबैको कल्याण गरून्। हामी सबै गढीमाईको।